दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता जुक्तिजङ लामिछानेसँग संवाद गर्नेछौँ। अहिले सदन चलिरहेको छ, सदनमा विभिन्न चाहिँ विषयमा चाहिँ प्रश्नहरू उठिरहेका छन्। विशेष गरी आजको चाहिँ संवादमा चाहिँ रास्वपा लगायतका पार्टीका चाहिँ सांसदले बोलेको संवादलाई हामी केन्द्रबिन्दु राखेर चाहिँ बहस गर्नेछौँ। अहिले रास्वपाका चाहिँ सांसदले चाहिँ रविलाई चाहिँ प्रतिशोध साधेर देशभरि घुमाउँदै हुनुहुन्छ भने चाहिँ बोलेको संवादले कसरी बुझ्ने? यो विषय अदालतको होइन, सांसदले यसरी बोल्नु मिल्छ कि मिल्दैन? र रविको विषयमा संसदको नियमावली 248लाई पनि चाहिँ उहाँहरूले चाहिँ बोलेर चाहिँ रविको चाहिँ सांसद पद फुको आउनुपर्छ भनेर पनि बोल्नु भएको छ। के रविमाथि प्रतिशोध भएको आज हामी यो पाटोमा संवाद गर्छौँ। यो विषय रास्वपाका सांसदले मात्र बोलेको कुरा होइन, प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलेको संवाद हो। लगायत विधेयकका बारेमा पनि संवाद गर्नेछौँ। अब सत्ता गठबन्धन अलि पछि हटेको छ, बहुमत पुर्याउने कसरतमा छ अहिले, जसरी नेपाललाई आफ्नो कोल्टामा पार्ने अभ्यासमा छ। कतिको सम्भव छ त उपेन्द्र यादवको पार्टी चाहिँ नि सरकारले ल्याउन सक्ने सम्भावना कतिको छ? र उपेन्द्र यादवका शर्तहरूलाई यो सरकारले पुरा गरेर फेरि राजनीतिक तरलता देखिन सक्ने अवस्था हो र विधेयक र अध्यादेशहरू कस्ता आएका छन् लगायत वर्तमान पाटोमा संवाद गर्नेछौँ, विषयमा संवाद गर्नेछौँ र न्यायालयभित्रको पाटोलाई पनि केही संवादको पाटो बनाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्ता जुक्तिजङ लामिछाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ, रविबाटै संवाद जोडौँ आजको संवादमा। अब यो 2 दिन चलेको संसदमा रविमाथि प्रतिशोध भयो भन्ने चाहिँ प्रश्न उठिरहेको छ। अरू पाटोमा संवाद गर्नुला, रविमाथि प्रतिशोध भएर चाहिँ नि सरकारले प्रतिशोध साधेको, अब हुँदाहुँदै चाहिँ सदनले पनि प्रतिशोध साध्यो भनेर चाहिँ नि बोल्नुभएको छ। यो विषय ठिक हो, कसरी बुझ्ने?
अब रवि लामिछानेको बारेमा अहिले जुन किसिमले विषयहरू आइरहेका छन् र यो पहिला त एउटा राजनीतिक विषय नै हो। रवि लामिछानेजी एउटा पत्रकार मान्छे, विदेशमा पनि धेरै बस्नुभएको, विदेशलाई पनि देखेको मान्छे, यहाँ आएर पत्रकारिता क्षेत्रमा उहाँले जुन किसिमले काम गर्नुभएको थियो त्यसमा उहाँको सक्रियता राम्रो देखिएको थियो र पत्रकार क्षेत्रमा छँदाखेरि उहाँको पपुल्यारिटी पनि बढ्यो, इमान्दारिता पनि भयो, जनतालाई सहयोग गर्ने किसिमको पनि भयो। विदेशमा अलपत्र परेका मान्छेहरू धेरै उहाँले सहारा दिनुभयो र सहयोग भयो। त्यो पाटोमा चाहिँ उहाँको मुलुकको लागि योगदान राम्रो रहेको हो। तर जहाँसम्म उहाँ राजनीतिमा आउनुभयो, राजनीतिमा आउने इच्छा गर्नुभयो, युवाहरू राजनीतिमा आउन आवश्यक हुन्छ, आवश्यक छ, देश सञ्चालन गर्ने युवाहरूले हो। तर युवाहरूले राजनीतिमा आउँदा राजनीतिको प्रारम्भिक ज्ञान, राजनीतिमा जाँदा राजनीतिका विविध पक्षहरू, जनतासँगको व्यवहार, राजनीतिक सहकर्मीहरूसँगको व्यवहार, राजनीतिक सिद्धान्त निर्माण गर्ने कुराहरू, ती सिद्धान्तलाई परिपालन गरेर जनतालाई विश्वास दिलाउने कुराहरू, यी आदि राजनीतिमा आउँछ। अब रातारात एकैचोटि राजनीतिको सङ्गठन देखाएर त्यो राजनीति हुन सक्दैन।
मैले फेरि तपाईँलाई जोडेँ, अहिलेका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले बोलेको संवाद के छ भने सरकारले त रविमाथि प्रतिशोध गरेकै थियो, हिरासतमा पनि राख्यो, त्यसपछि जिल्ला जिल्ला घुमाउँदै हुनुहुन्छ, तर सदनले पनि यही कुरालाई समर्थन गर्यो, यो गलत भयो भनेर चाहिँ बोल्नु भएको छ। यो ठिक कुरा बोल्नु भयो उहाँले?
यस्तो छ, यो रविजीको जो दल छ नि, दलभित्र पनि एउटा राजनीतिक परिपक्वता भएको व्यक्तिहरू त्यहाँ देखिएनन्। हेर्नुहोस्, राजनीतिक दल घोषणा भयो, राजनीतिक दल भनेको के हो र राजनीतिक दलको उद्देश्य के हो, त्यसको कार्यक्रम के हो, त्यसलाई कसरी अगाडि बढाउने हो भन्ने कुराको एउटा राम्रो एउटा सिद्धान्त त्यहाँ चाहिँ निर्माण हुन सकेको छैन। युवाहरूको एउटा आवेशको ग्रुप अथवा सरकारमा भएका व्यक्तिहरू हुन्, त्योभन्दा या अगाडि रहेका व्यक्तिहरू हुन्, या देशको एउटा पिछौटेपनको एउटा आक्रोश हो, त्यो आक्रोश अभिव्यक्ति गर्ने युवाहरूको एउटा जमात र एउटा संवेदना उहाँहरूको त्यो रहन गयो।
जमात त्यसो भए चेतनशील भन्दा पनि युवाहरूको जमात मात्रै रह्यो, बौद्धिकता भएन भने तपाईँको बुझाइ।
त्यसो भएको हुनाले युवाको जमात रह्यो, परिपक्वता भएन।
राजनीतिक सुझबुझ भएन पहिलो कुरा, त्यसपछि परिपक्वता भएन, अनि त्यसपछि एउटा कार्यगत किसिमका उहाँका मार्गनिर्देशनहरू, आफ्नो पथ प्रदर्शन गर्ने कुराहरूलाई उहाँले समात्न सक्नु भएको छैन। सुरुमा पनि समात्न सक्नु भएन, अहिले पनि उहाँले त्यो समात्न सक्नु भएको छैन। त्यस कारणले एउटा आवेशजन्य अवस्थामा गरिएका कुनै पनि काम सफल हुँदैनन्, तिनले आफ्नो उद्देश्यमा पुग्न सक्ने अवस्था रहँदैन। र अब यस अवस्थामा त रविजीको पार्टी त धेरै सानो पार्टी हो र त्यो सानो जमातले जहाँ जे काम गर्छ त्यो चाहिँ भरपर्दो हुँदैन। त्यही भरपर्दो काम नहुने एउटा जमातले जहाँ जहाँ जे जे काम गरिरहेको छ त्यो चाहिँ एउटा हुल हुज्जत र अपरिपक्वताको एउटा द्योतक हुन गएको छ। या अदालतका प्रश्नहरूमा होस्, या राजनीतिका प्रश्नहरूमा होस्, या राजनीतिक सङ्गठनहरूका सहकार्यहरूमा होस्, यी सबै कुराहरूमा उहाँको अपरिपक्वता दलको पनि, दलका नेताहरूको पनि, दलका अरू केन्द्रीय समितिका सदस्यहरू सम्पूर्णको एउटा चाहिँ मनोगत स्थिति नै आवेशजन्य छ।
तपाईँ वरिष्ठ अधिवक्ता,
भविष्यलाई हेरेर अगाडि बढ्ने, कार्यक्रमगत किसिमले अगाडि बढ्ने कुराहरू जो धैर्यता साथ गर्नु पर्थ्यो त्यो गर्न सकिरहनु भएको छैन, देखिँदैन।
त्यो रवि पार्टीमा देखिएन, त्यसो भए राष्ट्रमा देखिएन,
अब के भयो भने त्यो एउटा समयको आवेगमा आयो र एउटा व्यक्ति केन्द्रित रह्यो। त्यहाँ अहिले जति पनि छ सब व्यक्ति केन्द्रितै छ।
रवि केन्द्रित भयो भने तपाईँको चाहिँ
सबैले एकहोरो के भन्दाखेरि रवि लामिछानेजीलाई नै आधार मानिराखेको छ। अब रवि लामिछानेजी आफै के हुनुहुन्छ भने एउटा कानुनको घेराभित्र परिरहनु भएको छ, अदालतको जुरिडिक्सनभित्र उहाँ चाहिँ एउटा अभियुक्तको रूपमा अहिले फेस गरिरहनु भएको छ।
त्यसो भए जुन कुरा चाहिँ कार्यवाहक
अब उहाँलाई के भने अहिले पुरा नेता मान्ने अवस्था, पुरा कार्यगत शैलीमा उहाँलाई अगाडि बढाउने कुरा हुँदैन। उहाँ चाहिँ करिब करिब अहिले पार्टीबाट अलग बसेर आफूमाथि लागेका लाञ्छनाहरू जति छन्, अभियोगहरू जति छन् त्यसलाई प्रतिकार गर्ने अनि त्यसको वास्तविकता के हो त्यो चाहिँ न्यायालयमा त्यसलाई प्रस्तुत गर्ने र आफू सफाइ लिएर आएपछि बल्ल पार्टीका कार्यक्रमहरूमा उहाँ लाग्नुपर्ने अवस्था, जानुपर्ने अवस्था हो।
सदनको बाटो खोज्नु पर्यो,
तर उहाँ के भन्दा अहिले नै के सम्पूर्ण किसिमले त्यहाँ अदालत होस् या न्यायाधीशहरू हुन् या अरू नेताहरू हुन् या अरू सहकर्मीहरू हुन्, तिनीहरूको विरोधमा अथवा तिनीहरूलाई बाइपासै गरेर उहाँले अहिले के भन्दाखेरि कार्यक्रम अगाडि बढाउने, त्यस किसिमको उत्तेजित भिडहरू तयार गर्ने कामहरू गर्दै जानुभयो।
त्यसो भए कार्यवाहक सभापतिले बोलेको कुरा गलत हो, त्यसो भए सदनमा बोलेको कुरा
पोखरादेखि लिएर त कार्यवाहक सभापति लगायत उहाँले जुन अदालतको वरिपरि घेराउ गर्नुभयो र न्यायाधीशको बारेमा सुरुमा उहाँहरूको पोखराबाट सुरु भयो। पोखराको न्यायाधीशलाई नै उहाँले प्रभाव पार्नलाई सारा ती उहाँका पार्टीका जिम्मेवार भनिने मान्छेहरू, त्यहाँ जिम्मेवार मान्छे केन्द्रीय सदस्यहरू छन्, अध्यक्ष उपाध्यक्षहरू छन्, आदिहरू छन्।
कानुन लेख्ने मान्छेहरू भनौँ न, कानुन लेख्ने मान्छेहरू
तर अब उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि यो अदालतमा एउटा युवा न्यायाधीश भएको हुनाले, एउटा राई लिम्बू जातीयको न्यायाधीश भएको हुनाले उहाँले के भने सरकारलाई अवज्ञा गर्दै सरकारलाई अप्ठ्यारो पार्ने किसिमले नै उहाँले आदेश गर्नुहुन्छ भनेर बारम्बार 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 उहाँहरू कराइरहनु भयो। यो के हो भन्दाखेरि अदालतलाई चाहिँ मिनिमाइज गरेको कुरा हो, अदालतको स्वतन्त्रतामा हस्तक्षेप गरेकै कुरा हो। यसरी न्यायाधीशको बारेमा व्यक्तिगत बोलेर उहाँले चाहिँ आदेश गर्दाखेरि हाम्रो अनुकूलै गरिदियोस्, रवि लामिछानेलाई निर्दोषै भनिदियोस्, रवि लामिछानेलाई अहिले नै सफाइ दियोस् भन्ने किसिमको जो आग्रह, पूर्वाग्रह राखेर उहाँले अभियान चलाएर त्यत्रो आन्दोलनहरू गर्नुभयो, त्यो चाहिँ के भन्दा राजनीतिक सुझबुझको कुरा होइन, त्यो राजनीतिक कुरा होइन, एउटा न्यायिक परिपाटीको कुरा पनि होइन र एउटा सभ्य समाजमा एउटा राजनीतिक सङ्गठनले प्रदर्शन गर्नुपर्ने व्यवहार पनि होइन। त्यसो भएको हुनाले पोखरादेखि उहाँले जुन आन्दोलन सुरु गर्दै जानुभयो, बुटवलमा पनि गर्नुभयो, चितवनमा पनि गर्नुभयो, सारा गर्नुभयो। अब हुल बलले नै न्यायालयबाट निर्णय गराउन खोज्ने हो भने यो चाहिँ प्रजातन्त्र पनि भएन अनि कानुनी राज्यको व्यवहार पनि भएन।
गलत अभ्यास हो। त्यसो जति चाहिँ राष्ट्रका चाहिँ पार्टीका नेता भनौँ कार्यकर्ता जति पनि गरे रविलाई चाहिँ जोडेर जाने कार्यक्रमहरू आन्दोलन सबै गलत थिए।
त्यसो भएर
त्यसो भए यसरी बुझौँ सदनसम्मको यात्रासम्म गलत थिए,
यी चाहिँ गलत भयो। अनि राजनीतिमा उहाँ आउनुभयो, उहाँलाई मुद्दा सिर्जना गरियो या उहाँलाई रिसिभी गरियो या उहाँलाई राजनीतिबाट बाइकट गर्नलाई, राजनीतिबाट उहाँलाई डोमिनेट गर्नलाई अथवा आफ्नो अनुकूलमा रविको पार्टीलाई तान्नलाई बाहिरबाट जति प्रयत्न भए ती प्रयत्नहरू आफ्नो ठाउँमा होला, त्यसमा राजनीति पनि होला, षड्यन्त्रहरू पनि होला, कम्पिटिसनका कुरा पनि होला, राजनीतिक कम्पिटिसनका कुराहरू पनि होला, त्यो आफ्नो ठाउँमा छ, अर्को पाटो छ।
यो अर्को पाटो भयो।
जबकि उहाँले सहकारीको सम्पत्ति चाहिँ सहकारीको कोष चाहिँ आफ्नो मिडियामा ल्याएर उहाँले आफैले खर्च गर्नुभएको छ। उहाँ नै एउटा डाइरेक्टर भएर त्यसको सञ्चालक भएर सारा त्यसले त सबै सञ्चालन गर्छ। आर्थिक पक्ष पनि हेर्नु पर्यो, प्रशासन पक्ष पनि हेर्नु पर्यो, अनि जनतासँगको मिडियामा जाने एउटा जिम्मेवारीलाई पनि हेर्नु पर्यो। त्यो सबै एउटा संस्थालाई हेर्ने संस्थाको प्रमुख भएर आफू बसिरहेको ठाउँमा जब उहाँ राजनीतिक व्यक्तित्व हो भने, राजनीति सोच्ने हो भने यो संस्थाबाट र यो संस्थासँग रहेका अरू क्रियाकलापबाट कहीँ जनतामा असर पर्ने, जनतालाई असर पर्ने केही काम भएको छ कि भनेर हेर्नुपर्ने उहाँको राजनीतिक दायित्व थियो। उहाँले के हेर्नु पर्थ्यो? जनतालाई कहीँ शोषण भएको छ कि, जनताको कोष, जनताको सम्पत्ति कहीँ हिनाबिना भएको छ कि, जनताप्रति कसैले अन्याय अत्याचार गरेको छ कि भनेर अरू थप कुरा पनि हेर्नुपर्ने जिम्मेवारीमा उहाँ बस्नुभएको मान्छे राजनीतिमा आउनलाई। तर उहाँले नै के गर्नुभयो भन्दाखेरि त्यत्रो ठुलो रकम, करोडौँ करोडौँको अरबौँको रकमहरू 4-5वटा सहकारीहरू जहाँ जिल्ला जिल्लामा आतङ्कै मचाएको छ, सहकारीका मान्छेहरूले जिम्मेवारी लिएका छैनन्, भागेका छन्, त्यसमा सारा त्यो चाहिँ सहकारी बन्द नै भइरहेको छ। त्यस्तो अवस्थामा उहाँले के भन्दा आफ्नो संस्थामा जुन रकमहरू आइरहेको छ त्यो रकम मलाई जानकारी छैन, त्यो एउटा जीवी राईले नै त्यो के के गरेको उही जिम्मेवारी होला, म छैन, म त तलबी कर्मचारी भनेर उहाँले बस्नेको के के भन्दाखेरि उहाँले आफ्नो राजनीतिक जिम्मेवारी, जनताप्रतिको जिम्मेवारीलाई उहाँले पालन गरेको देखिएन।
तपाईँ जोडिहाल्नुभयो।
जनताप्रति उहाँ चाहिँ उदासीनै रहनुभयो, आँखा चिम्लिदिनु भयो। त्यो रकम आएको कुरा उहाँले इन्कार गर्नु, त्यो रकम आएको कुरा कहीँ आकाशबाट आए जस्तो मान्नुभयो, तर त्यो भएन। पोखराबाट आयो, बुटवलबाट आयो, चितवनबाट आयो, काठमाडौँबाटै आए, त्यहाँका के भन्दा करोडौँ अरबौँका ती सहकारीका कोषहरू आए। त्यो कुरा उहाँ चाहिँ अनभिज्ञ छु भन्न मिल्ने अवस्था आएन। त्यो अनभिज्ञ छु भनेको के भने जनताप्रतिको जवाबदेही भएन, त्यो जनतालाई माया गर्नु भएन। त्यहाँ के थियो भन्दाखेरि त्यो रकम चाहिँ बहुत मेहनतकस जनताको रकमहरू हो, त्यहाँ जम्मा गरेर आफ्नो घर व्यवहार चलाउँला, बिहा बटुल गरौँला या उपचार गरौँला या छोराछोरीलाई कहीँ पढाउँला या बुढेसकालमा हामी चाहिँ त्यसबाट सहारा लिएर जीवन बिताउँला भन्ने खास तल्लो तहका भुइँ मान्छेहरूको, आम जनताहरूको त्यो रकम थियो।
थोपा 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 थोपा।
त्यस्तो रकमको सुरक्षा त हरेक सचेत नागरिकले गरिदिनु पर्थ्यो नि, त्यो सहकारीले आफै जिम्मेवारी लिएर गर्नु पर्थ्यो नि, सरकारले आफै जिम्मेवारी लिएर गर्नु पर्थ्यो नि। उहाँ जस्तो एउटा नेता मान्छे जनताको पपुलर भएर, अहिले उहाँ पपुलर सबभन्दा बढी भोट ल्याएर जिताउनुबाट जितेको नेता पनि उहाँ हो नि त। त्यस्तो नेता हुने मान्छेले जनताप्रतिका त्यस्ता अन्यायहरू, जनताप्रतिको मर्कालाई अन्धेक गर्ने, त्यसलाई नहेर्ने, त्यसलाई नबुझ्ने, अझ त्यसैमा आफै संलग्न हुने कुराहरू जुन छ यो अति नै एउटा दुर्भाग्यपूर्ण कुरा हो। र यसमा रवि लामिछानेजी चुक्नु भएको छ र रवि लामिछानेको वरिपरि बस्ने मान्छेलाई पनि यो कुरा ज्ञान भएन। ज्ञान भएर पनि उहाँहरू अन्धभक्त भइदिनु भयो, अन्धभक्त हुनुभयो।
या उहाँहरूको बाध्यता हो तपाईँले बुझ्नु, या बाध्यता उहाँहरूको?
यस्तो यो बाध्यता कसरी भन्ने? बाध्यता कसैलाई पनि बाध्यता हुँदैन।
कैयौँ के भन्नु थाल्यो भने रवि बचेन भने यो पार्टी पनि बच्दैन भन्ने पनि प्रश्न उठाएपछि उहाँहरूको बाध्यता हो कि भन्ने पनि बहस उठ्न थाल्यो नि त।
हाम्रो देशको राजनीतिमा हेर्नुहोस्,
यो हो कि तपाईँले प्रश्न गर्नु
त्यो पार्टी किन बचाउनु पर्यो? जबकि पार्टी राजनीति गरेको छैन, जनताको हित गरिराखेको छैन, जनताका सिद्धान्तहरूलाई बोकिराखेको छैन भने त्यो जमात बनाएर पार्टी नै बचाउनु पर्छ भन्ने कुरा पनि अर्को त्यो गल्ती काम हो कि। त्यो पार्टी बचाउनुपर्छ भन्ने होइन, जनता पो बचाउनु पर्यो।
भइरहेको अभ्यास के हो त्यसो भए?
पार्टी भनेको के भने जनताको लागि हो नि पार्टी त। जनताको लागि काम नगर्ने संस्था पार्टी हुन सक्दैन नि। त्यसलाई पार्टी भएर बचाउनु पर्ने कुरा होइन।
त्यसो राष्ट्र पार्टी होइन, राष्ट्र पार्टी होइन।
रास्वपाले पार्टी हुनलाई अझै केही कार्यक्रमहरू गर्नुपर्छ, केही कामहरू गर्नुपर्छ, जनतालाई सहयोग गर्नुपर्छ। यो देशको सङ्कटको अवस्था छ, गरिब देश छ, आज संसारसँग कम्पिटिसन गरेर अगाडि जानुपर्ने यो देश हो, संसारको एक नम्बरको देश हुनुपर्ने हाम्रो देश हो।
विनिता कठाईले, म थोरै प्रश्न पार्छु।
अब यस्तो किसिमले
विनिता कठाईले के बोल्नु भएको छ भने 90 दिन हिरासतमा पनि राख्यो सरकारले, प्रतिशोध साँधेर राख्यो, त्यसपछि अहिले जिल्ला जिल्ला घुमाउँदैन, तपाईँहरू 77 जिल्ला घुमाउनुहोस्, तर 2084मा तपाईँहरू ठुलो क्षति बेहोर्नु पर्नेछ भनेर बोल्नु भएको छ। यसलाई कसरी बुझ्ने त?
होइन, त्यो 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 क्षति कसले कसलाई गर्छ भने राजनीतिको कुराहरू अहिले भविष्यवाणी गर्न सकिँदैन।
त्यही त 90 दिनसम्म तपाईँहरूले हिरासतमा राख्नुभयो।
राजनीतिक परिस्थिति के भने जनताको हातमा राजनीति हुन्छ होइन, जनताको हातमा त्यो राजनीति हुने हो। 84मा जनताको मुभमेन्ट कसरी आउँछ, जनताले कसलाई मूल्याङ्कन गरेर अगाडि बढाउने र आफ्नो मान्छे बनाउने हो भन्ने कुरा त्यतिखेर निर्णय हुने कुरा हो। अब अहिले उहाँले के भने ल 84मा हामी यो गर्छौँ ऊ गर्छौँ भनेर त्यो गर्ने अवस्था उहाँको छैन र यो पार्टी बनोस्, युवाहरूले साथ दिएका छन्
ठुलो मूल्य चुकाउनुपर्छ तपाईँहरूले, रविमाथि गरेको षड्यन्त्रले ठुलो मूल्य चुकाउनुपर्छ तपाईँहरूले भन्न खोजे उहाँहरूले।
त्यो भनिरहनुहुन्छ उहाँहरू मूल्य चुकाउनुपर्छ भनेर। उहाँले होइन, मूल्य चुकाउने त कसले हो, जनताले मूल्य चुकाइदिनु पर्यो नि। उहाँले मूल्य कसैलाई चुकाएर चुकिने कुरा आउँदैन। जनताले मूल्य चुकाउने कुरामा त कसलाई कति कुन अवस्थामा मूल्य चुकाउँछ भन्ने कुरा त 84 नै कुर्नु पर्दैन नि। अब भोलिदेखि नै यो आन्दोलन यस देशमा चर्केर गयो भने भोलि के भने बङ्गलादेशको स्थिति यहाँ हुनसक्छ।
रविमाथिको षड्यन्त्र हो कि होइन प्रश्न पारिदिनु, रविमाथिको षड्यन्त्र हो कि होइन? अहिले 90 दिन उहाँले भनेअनुसार 90 दिन तपाईँले हिरासतमा राख्नुभयो,
होइन, रविमाथिको षड्यन्त्र, म त कानुनको विद्यार्थी भएको हुनाले र कानुनी दृष्टिकोणले षड्यन्त्र गर्न कसैले चाह्यो भनेर हुन सक्ने अवस्था आउँदैन। अदालती केसमा यस्तो एउटा फौजदारी मुद्दामा कसैले षड्यन्त्र गरेर फसाउन खोज्यो भन्ने कुरा आउँदैन। एउटैमा एउटै सहकारीको मात्रै कुरा र एउटै जिल्लामा मात्रै भएको पनि त्यो फसाउन खोजेको त्यहाँनिर उसको आफ्ना आफ्ना मान्छे लगाएर भन्ने सम्भावना हुन्थ्यो। यहाँनिर त के भने च्यानल वाइज आइरहेको छ, पोखराबाट बुटोल, बुटोलबाट काठमाडौँ, काठमाडौँबाट वीरगञ्ज, यी सारा ठाउँहरूमा यसरी त्यत्रो रकम गएको छ र यो रकममा के भने ठगी भयो भन्ने भएको छ। र अनि के भन्दा यो चाहिँ के सामूहिक रूपले यसरी ठगी गरेको हो, सङ्गठित अपराध यहाँ हुन आएको हो भन्ने कुरा त्यो कसले गरेको छ भन्दाखेरि सरकारी वकिलले गरेको छ। सरकारी वकिल कुनै राजनीतिको मान्छे भन्न मिल्दैन नि। त्यो जो जनताले उजुर गरेको त्यो बिना उजुरी पनि कसैले पक्राउ गरेन, सरकारका मान्छे गएर पनि गरेन। त्यहाँ पोखरामा हेर्नुहोस्, यो जति पनि पीडित सहकारीका जनताहरू छन् त्यहाँ मुद्दै परेको छ, जाहेर दरखास्त परेपछि र
मुद्दा परेपछि त्यसपछि अदालतले आदेश दियो, त्यसपछि पक्राउ पर्नुभयो।
त्यो के भने जनतै उठेर जाहेर दरखास्त दिएका छन्, पीडा परेको छ, उनीहरूको रकम गइराखेको छ, पीडित मान्छेहरू छन्, तिनलाई कारवाही त गरिदिनु पर्यो नि। तिनलाई कारवाही के भने कानुनले गरेको छ। जाहेर दरखास्त पर्यो, प्रहरीमा जाहेर दरखास्त पर्छ।
तर संवाद यहाँ त के आयो भने ती त सबै चाहिँ नि काङ्ग्रेस लगायत कैयौँ पार्टीका चाहिँ कार्यकर्ता हुन्, ती पीडित होइनन्। रविलाई पक्राएर चाहिँ नि सरकारको चाहिँ समस्या समाधान पनि हुँदैन, कति समाधान हुँदैन प्रश्न गर्नुभएको छ उहाँहरूले त।
होइन, काङ्ग्रेस पार्टीका मान्छेहरू नै त्यहाँ सबै सहकारीका पीडित हुन् भन्न मिल्दैन नि। आम नेपाली जनता हुन्, आम नेपाली जनताहरू हुन्, पीडित हुन्।
पीडित होइन, काङ्ग्रेसी हुन् तिनीहरू त, एमाले हुन् तिनीहरू, माओवादीका हुन् मान्छे भन्ने चाहिँ उहाँले त प्रश्न भयो नि त।
होइन, उहाँहरूले भन्ने कुराहरू के हो भन्दाखेरि एउटा त्यो आफ्नो अभिष्ट साधना गर्नलाई, त्यो अभिष्ट साध्यको लागि उहाँले आफ्ना तर्कहरू दिनुभएको छ। कानुनले हेर्ने हो भने जाहेरी दरखास्त परे, पीडित हुँ भनेर परे, त्यो पीडित भएको हो कि होइन भनेर तथ्यहरू हेर्दाखेरि त अरबौँको रकमहरू घोटाला भएको छ, अरबौँको रकमहरू उता गएको छ, कोहीको त्यहाँ के छ करोडौँ रकम परेको छ, कोहीको 10 लाख परेको छ, कोहीको 15 लाख परेको छ, 50,000 60,000 त नगन्य छ, सबैको परेको छ त्यहाँ। ती परेको मान्छेको आफ्नो रकम त खोज्न पाउनु पर्यो नि। त्यो आफ्नो रकम खोज्दाखेरि त्यहाँ राजनीति भयो भन्ने कुरा त त्यो प्रासङ्गिक हुँदैन, त्यो मिल्दैन कानुनले। जाहेर दरखास्त परेपछि प्रहरीहरू पनि सक्रिय हुनुपर्छ, जनताको सम्पत्ति सुरक्षा गर्नुपर्ने हुन्छ। अनि त्यो मुद्दा चाहिँ सरकारी वकिल कहाँ जान्छ? सरकारी वकिल भनेको त कानुनविदै हो नि, कानुनविद हो। त्यो कानुनविदले के गर्छ, त्यसलाई पेस गर्छ। अब त्यो पेस गर्नलाई, त्यो कारवाही गर्नलाई पनि के भन्दा सिधै सडकबाट त प्रहरीले गर्दैन, सिधै सडकबाट सरकारी वकिलले त गर्दैन। सरकारी वकिल भनेको सरकारको पक्षको मान्छे हुनसक्छ, होइन? प्रहरीहरू के भने गृह मन्त्रालयको अन्तर्गतको हुनसक्छ। तर त्यसमा कानुनमा व्यवस्था के छ भने त्यस्तो अपराधी जाहेर दरखास्त पर्यो, अपराधको विरुद्धमा जाहेर दरखास्त पर्यो भने त्यसलाई चाहिँ अनुसन्धानको लागि न्यायाधीश कहाँ लानु पर्यो।
अब यो विषयमा अन्तिम प्रश्न, हामी त्यसपछि अर्को विषयमा जान्छौँ।
अब त्यो के भने न्यायाधीश कहाँ लगेर न्यायाधीशले नै त्यसलाई हुन्छ यसलाई अनुसन्धान गर भनेर आदेश दिएको छ भने त्यो के भने सब जुडिस भइसक्यो, त्यतिखेर त्यो भइसक्यो।
अब यो विषयमा अन्तिम प्रश्न, त्यसपछि हामी अर्को विषयमा प्रवेश गरौँला। अब राष्ट्रसभाकै चाहिँ कैयौँ नेता सांसदहरूले चाहिँ बोलेको संवाद, संसदको नियमावली अनुसार 248 को धारा 3 अनुसार रविको चाहिँ अहिले सांसद फुकुवा हुनुपर्थ्यो, जब उहाँ धरोटीमा छुटिसक्नुभयो भनेर चाहिँ यो विषय फेरि पनि चाहिँ डिपिआर लगायतले उठाउनु भएको छ सदनमा। यो सदन चल्नुको पूर्व सन्ध्या पनि उहाँहरूले उठाउनु भएको थियो, उहाँहरू भेट्नै पुग्नुभयो सभामुखलाई। तर फुकुवा भन्यो भने उहाँहरूको चाहिँ गुनासो छ, यो हुनुपर्ने हो कि होइन तपाईँले प्रश्न पार्नु, त्यसमा हामी अर्को पाटोमा जाउँ।
अब हो, अब यसमा के छ भने उहाँलाई लगाएको मुद्दाहरूमा एउटा सहकारी ठगी होइन, एउटा के भने सङ्गठित अपराध, त्यो एकजनाले मात्रै गरेन, जीबी राई समेतका अरू पनि उहाँका कलेक्सहरू जति थिए ती सबै परे, त्यसमा सबै नै आए, त्यसकारण त्यो सङ्गठित अपराध भयो भनेर अहिले पेस भएको छ। अब अदालतले के भन्छ त्यो आफ्नो ठाउँमा सर्वोच्चसम्म जाँदा व्याख्या हुँदा त्यो होला। अब त्यसरी उहाँलाई चाहिँ त्यो सङ्गठित अपराधमा पनि पर्यो र अर्को के भने मनी लाउन्डरमा पनि पर्यो। मनी लाउन्डरिङ केसमा के छ भन्दाखेरि त्यस्तो किसिमको सरकारी काममा रहेको अथवा जिम्मेवार भएको कुनै पदमा रहेको व्यक्तिमा त्यस किसिमको मनी लन्ड्रिङ केसहरू अनुसन्धान गरिएर मुद्दा दर्ता भएको छ भने, अनुसन्धान मात्रैले पनि भनेको छैन, मुद्दा दर्ता भएको अवस्थामा उसको पदलाई चाहिँ निलम्बन गर्नुपर्छ भन्ने प्रष्ट कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था भएको हुनाले नै मुद्दा त दर्ता गर्यो, पोखराले नै गर्यो, बुटवलले नै गर्यो। अहिले चाहिँ एक ठाउँबाट त्यो के छुटेको छ त्यहाँ पनि त्यो आफ्नो ठाउँबाट के हुने हो त्यो अदालतले पछि आदेश पनि गर्न सक्ला। थप आदेश गर्यो भने फेरि त्यो पनि मुद्दाहरू खडा भएर आउन सक्ला। यसमा पनि मुद्दा चल्न देखियो भनेर न्यायाधीशज्यूले आदेश गर्नुभयो भने त्यो पनि आउन सक्छ। अब यसरी तिन चारवटा अदालतले जुन किसिमले उहाँलाई त्यो चाहिँ मनी लन्ड्रिङको केसमा मुद्दा दर्ता भएर जाने भनेर त्यसरी गइराखेको छ र उहाँहरूले आदेश गरिसक्नु भएको छ भने मुद्दा त लाग्यो। अब सफाइ पाउने नपाउने के हो कसो हो, उहाँ अब निर्दोष हो कि दोषी हो भन्ने कुरा त्यो पछि फैसलाबाट आउने कुरा हो। त्यो अवधिसम्म त्यो कानुनले प्रश्न नै उहाँलाई चाहिँ सस्पेन्डमा राख्ने भने हुनाले सस्पेन्डमा राखेको हो। त्यो आधारमा उहाँहरू जानुभयो फेरि, होइन यो त हामीलाई त पूर्वाग्रह हो, पूर्वाग्रह हो, पूर्वाग्रह हो। अब पूर्वाग्रह हो भने पनि अपराध प्रमाणित गरेर कसैले लान्छ भने त त्यो पूर्वाग्रह राखेर आफ्नो के भने शत्रुले ल्यायो भने पनि त्यसमा आफू बोल्ने कुरा त आएन। त्यसमा उहाँहरू पक्ष भएको हुनाले आफ्नो पक्षबाट उहाँले आफ्नो प्रतिरक्षा राम्रोसँग गर्नुपर्छ।
त्यसमा यसरी बुझौँ, अहिले चाहिँ उहाँको चाहिँ सभा सांसद पद चाहिँ फुकाउने अवस्था छैन।
छैन, छैन, छैन। यो दुईटा यो मुद्दा मनी लन्ड्रिङको केस रहिन्जेल चाहिँ उहाँलाई चाहिँ यो फुकाउने कुरा होइन।
सभामुखले ठिकै गर्नुभयो, त्यसमा सभामुखले ठिकै गर्नुभयो उहाँले बोल्नु।
सभामुखले त के भने त्यो मुद्दा दर्ता भएपछि उहाँलाई जनाउ गयो, जनाउ गएको जनाउको आधारमा उहाँले आदेश गर्नु पर्यो कानुन हेरेर। अहिले उहाँले पनि फुका गर्न सक्नुहुन्न, उहाँको आफ्नै मान्छे भएको भए पनि उहाँले फुका गर्न मिल्दै मिल्दैन कानुनले। त्यसो भएको हुनाले अब यो मुद्दा टुङ्ग्याउनुपर्छ उहाँहरू।
त्यसपछि त उहाँले चाहिँ सर्ने बाटो खोज्नु पर्यो,
यो मुद्दा टुङ्ग्याउने अवस्थामा गइन्जेल अब के भने रासोपाले के गर्नु पर्यो भने आफ्नो राजनीतिक कुराहरूमा बहुत स्वच्छ किसिमले अगाडि बढेर अलग बाटोबाट उहाँहरू जानु पर्यो।
अब अर्को बाटोमा संवाद गर्नु। त्यसो भए
अब रवि लामिछाने रवि लामिछाने भनेर एकजनालाई मात्रै त्यो संस्था जिम्मेवारी दिने कुरा आउँदैन। अहिले के भने कार्यवाहक अध्यक्ष पनि तोकेको छ क्यारे, त्यो कार्यवाहक अध्यक्षले अब सबै जिम्मेवारी लिएर राजनीतिक रूपले स्ट्यान्ड गर्नु पर्यो। जनताका समस्या के छन् त्यसमा पो लड्नु पर्यो। अब मुद्दाको केसमा सम्पूर्ण त्यो पार्टीको शक्ति नै लगायो भने त त्यो त भएन नि, त्यो राजनीतिक दल भएन।
यो चेत उहाँहरूमा आउनु पर्यो।
त्यो चेत पनि आउनु पर्यो। राजनीतिक संस्कारै त्यही हो नि। हाम्रो देशमा राजनीति गर्ने ठुल्ठुला नेताहरू भए नै, बीपी कोइरालालाई नै धेरै मुद्दाहरू लगाए, बीपीले पार्टीलाई नै उठाएर सबै त्यो देशभरिका र भारतका, अनि त्यसपछि उहाँको जुन सोसियलिस्ट इन्टरनेसनल थियो त्यसका सबै मान्छेहरूले मलाई चाहिँ यहाँ राजा महेन्द्रले अन्याय गर्यो लौ सबै बोलिदेऊ भनेर त कहिल्यै पनि भनेन। उनी गए, अदालतमा कोर्टमा नै गए।
त्यसो यो नौलो दृश्य हो, नौलो दृश्य हो,
यो नयाँ यो चाहिँ त्यस्तो भयो, नयाँ अभ्यास भन्नाले यो के भने गलत अभ्यास र कुरा नबुझेका मान्छेहरूको जमात हो।
नयाँ अभ्यास भइरहेछ, गलत अभ्यास।
उहाँहरूले आफ्नो के भने योग्यतालाई डिग्रेड गरिरहनु भएको छ कि।
लोकतन्त्रमा यो सुहाउँदैन।
अब त्यहाँ डक्टर भएका मान्छे छन्, स्वर्णिम वाग्ले जस्ता मान्छेहरू रहेछन् त्यहाँ, अर्को एकजना त्यो ब्याङ्कको सिओ पनि गएका छन् त्यहाँ, ती त डक्टरहरू हुन् नि।
ब्याङ्कर
अब डक्टरहरूले पनि कानुन केही जान्ने कुरा आउँदो रहन्छ, कुरा बुझ्ने कुरा आउँदो रहन्छ।
वाग्ले पनि त्यहीँ हुन्, सोनी वाग्ले जस्ता त्यहाँ छन्।
उहाँहरूको लागि राजनीति पनि नयाँ विषय भयो, उहाँहरूको लागि के भने यो कानुन र अदालत पनि नयाँ विषय पर्यो। त्यस कारण उहाँहरूले यो कुरा बुझ्नुहुन्न। उहाँहरूले अझै 10-15 वर्ष यो देशलाई बुझ्नु पर्यो, कानुनलाई बुझ्नु पर्यो, अदालतलाई बुझ्नु पर्यो, दलहरूलाई बुझ्नु पर्यो, राजनीतिमा कसरी खप्नुपर्छ, कसरी खट्नुपर्छ भन्ने कुरा उहाँले जान्नु पर्यो। र त्यो जनताको लागि काम गरिदिने मात्रै संस्था हो, त्यो अरू काम गर्ने होइन। न रविजीलाई बचाउने हो, न त्यहाँ चाहिँ त्यो पार्टीले त्यहाँका मान्छेहरूलाई कहीँ भर्ना गरेर जागिर खुवाउने हो।
अब अर्को बाटोमा संवाद
जागिर खुवाउने सङ्गठन चाहिँ अदालत होइन, के अरे यो दलहरू होइन। जनताको सेवै गर्ने हो, जनताको हित कहाँ हुन्छ त्यसैमा गएर समर्पित हुने मात्रै हो। त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छैन, त्यो बुझ्न आवश्यक छ। त्यो बुझ्दै जानको लागि त के भने अभ्यासले बुझ्ने कुरा आयो, अहिले भाषणले बुझ्ने कुरा नै आएन, अहिले मन्त्री पाइन भनेर त्यो हुने कुरा आएन। उहाँहरू के भने अब त्यो संस्थामा छँदाखेरि त्यो हुन्छ। अब हामीले व्यवहारिक अवस्थामा हेऱ्यो भने यहाँनिर के छ भने रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्ड सरकारमा भएको अवस्थामा उहाँहरूले एउटा राम्रो काम के गर्न खोज्नु भएको जस्तो लाग्छ भने यो सारा जनताले बुझेको कुरा पनि हो, भ्रष्टाचार विरोधमा चाहिँ कारवाही अगाडि बढाउनुपर्छ।
फाइलहरू खोल्नुपर्छ, उठाउनुपर्छ र यसलाई अन्तिममा कारबाहीमै जानुपर्छ भन्ने निचोडमा उहाँहरू पुग्नु भएकै थियो।
उठाउनु पर्यो, विषय उठाउनु पर्यो। अब प्रचण्डको विषयमा तपाईँलाई प्रश्न सोधेँ, प्रचण्डको विषयमा तपाईँलाई प्रश्न सोधेँ,
त्यसले कसैलाई असर गर्यो होला आफ्नो ठाउँमा छ, त्यसले गर्दाखेरि प्रतिशोध भन्ने देखियो।
प्रचण्डको बारेमा तपाईँलाई केही प्रश्न सोधेँ मैले। उहाँले सदनमा बोल्नुभयो, प्रमुख प्रतिपक्षको हिसाबले बोल्नुभयो सदनमा। उहाँले एउटा महत्त्वपूर्ण शब्द जोड्नु भएको छ, यसलाई महत्त्वपूर्ण नै कसरी भन्ने, सदनमा चाहिँ यस्ता खालका संवाद हुन आवश्यक छन् कि छैन तपाईँले प्रश्न पार्नु होला। सङ्गठित अपराधको मतियार कोही हो भने त्यो चाहिँ केपी शर्मा ओली हो भन्ने उहाँले बोल्नु भएको छ। अब यो सदनमा बोलेको कुरा त चाहिँ यो त वैधानिक हुनुपर्छ होला मेरो सम्भवतः, यो त जनताको सदन हो नि त, यो त जनताको सदन हो नि त भने।
रेकर्डै हुन्छ, रेकर्डेड नै भयो नि त्यो त, रेकर्डै भयो जनताको सदनमा बोलेकोले अर्थ केही लाग्छ।
अब एउटा पूर्व प्रधानमन्त्रीले पटक पटक देशको प्रधानमन्त्री भइसकेका मान्छेले अर्को वर्तमान प्रधानमन्त्रीलाई चाहिँ नि जब चाहिँ नि सङ्गठित अपराधको मतियार हो भनिसकेपछि यसलाई कसरी बुझ्ने आम जनताले?
होइन, यसमा के भने ओलीप्रति त के भन्दा त्यो सदनमै कुरा आयो, अनि त्यसपछि बाहिर पनि कुराहरू कस्तो आयो भन्दाखेरि उहाँले विदेशमा चाहिँ अरबौँ रकम चाहिँ लगेर जम्मा गर्नुभएको छ भनेर त्यसको खाताहरू जम्मा भएको ब्यालेन्सहरू, रेकर्डहरू, उहाँको नामहरू, खड्ग ओली भन्ने ती साराहरू यो पब्लिकमा आइसकेका छन्, रेकर्डै छ, त्यो कुराहरू आएको छ। त्यसमा उहाँ बोलिरहनु भएको छैन। पहिलो कुरा त त्यहाँ बोल्नु भएको पनि छैन कि जनताको अदालतमा पनि बोल्नु भएको छैन, त्यो कुराहरू छ।
कुरा त धेरै आउँछन्, कुरा त धेरै आउँछन्, घडी कुरा आउँछन्, अर्को कुरा आउँछन्।
अब त्यसपछि उहाँले चाहिँ त्यो झापाको गिरिबन्धु टी स्टेटको कुराहरू छ, त्यसमा पनि उहाँले बोल्नु पर्थ्यो, त्यो कुराहरू उहाँले बोलिरहनु भएको छैन, आफ्नो ठाउँमा छ।
गिरिबन्धु टी स्टेट बलौटा काण्डलाई पनि जोड्नु भएको छ।
अब अहिले संसदमा कुरा उठाउँदा पनि उहाँ के भन्दा यो कुरामा उहाँ बोल्नुपर्ने हो, सङ्गठित अपराध उहाँले नै गर्नुभएको छ भने कसरी उहाँ सङ्गठित अपराधमा परेको हो भन्ने कुरा पनि विश्लेषण किसिमले आउनु पर्यो, तथ्यगत किसिमले आउनु पर्यो। त्यसपछि प्रधानमन्त्रीको जिम्मेवारी र प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे आफ्नो जिम्मेवारीलाई म क्लियरली काम गरेको छु, म निष्कलङ्क छु भन्ने कुरा त जनतामा भन्ने पहिलो आवश्यकता उहाँको नै हो।
त्यो त यत्रो आक्षेप लगाइसकेपछि त अनुसन्धान हुनुपर्ने होइन,
अनुसन्धान हुनुपर्ने, तर अनुसन्धान गर्ने भनेको के भने सरकारले हो, आयोगहरू गठन गरेर गर्ने हो। अब सरकार बनाउने पनि उहाँहरू, सरकार भएको उहाँहरू।
यो सामान्य विषय हो त।
अब यो सामान्य विषय त के हुन्छ भने पहिला त्यो सामान्य हुन्छ, सामान्य किसिमले उठ्छ, त्यसलाई अनुसन्धान गर्दै जाँदा तथ्यहरूले त्यसलाई प्रमाणित गरिसकेपछि त्यो त गम्भीर हुन्छ, गम्भीरै हुन्छ।
एउटा सांसदले पनि होइन बोलेको, पूर्व प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भएको मान्छे उसले नै वर्तमान चाहिँ नि सरकारका प्रमुखलाई, प्रधानमन्त्रीलाई सङ्गठित अपराधको मतियार कुनै कार्यक्रममा पनि भने होइन नि त, यो त सदनमै भने कुरा भनेपछि उहाँमाथि अब अनुसन्धान छलफल हुनुपर्ने होइन,
म सदनमै भनिरहेको छ। त्यो उहाँले जवाबदेहिता लिनुपर्छ अनि जनतालाई सम्झाउनुपर्छ यो कुराहरू, जनताको जिम्मेवारी लिएका व्यक्तिहरूले।
नत्र सदनको केही अर्थ रह्यो भनेपछि यत्रो आक्षेप लगाइसकेपछि, प्रश्न उठाइसकेपछि त त्यो पनि पूर्व प्रधानमन्त्री भन्दैछु म फेरि।
तर ओलीजी पनि कस्तो भन्दाखेरि लामो समय जेलमा बसेको हो होइन, दुःख मैले पाएकै हुँ, यो देशको हक त मलाई पनि छ, म पनि प्रधानमन्त्री हुने हक छ भनेर उहाँ आउनुभएको हो, त्यो भन्नुहुन्छ अहिले पनि। तर उहाँको मैले व्यक्तिगत किसिमका उहाँका गतिविधिहरूलाई मैले अध्ययन गरेर हेर्दा के देखिरहेको छु भने उहाँ चाहिँ एक नम्बरको एरोगेन्ट मान्छे हो, अति नै घमण्ड, अति नै आफूलाई माथि सोच्ने, उहाँ हरेकको सर्वज्ञ छु भन्नुहुन्छ कि उहाँले आफै सर्वज्ञ भएको त भगवान् पनि हुँदैन भन्छ कि, ईश्वरमा पनि केही कमजोरी हुन्छ, सर्वव्यापक भए पनि उसको कहीँ केही उसको दृष्टि नपरेको हुन्छ भगवानको पनि भनिन्छ कि।
एक नम्बर
त सर्वज्ञ कोही मान्छे छैन। त्यसमा के भने जनताको बिचमा जाने नेताहरू सर्वज्ञ हुँदैन र केही किसिमका त्रुटिहरू छ भने रियलाइज उसले पनि गर्नुपर्छ, जवाबदेही हुन्छ, जनताप्रति जवाबदेही हुनुपर्छ।
जवाबदेही हुन्छन्, जनताप्रति जवाबदेही, उत्तरदायी,
अब ओलीजी के भन्दाखेरि उहाँले साहित्यकार पनि म आफै भन्नुहुन्छ, वेदान्त पनि मैले आफैले जानेको भन्नुहुन्छ, अनि त्यसपछि पुराणहरू पनि मैले जानेको भन्नुहुन्छ, वेद पनि मैले जानेको भन्नुहुन्छ, गाउँघरका उखान टुक्का पनि सबै मैले जानेको भन्नुहुन्छ, गाउँका व्यवहार पनि मैले जानेको भन्नुहुन्छ, अन्तर्राष्ट्रिय कुराहरू पनि सबै संसारभरिका कुराहरू, आर्थिक कुरा होस्, धार्मिक कुरा होस्, राजनीतिक कुरा होस्, अथवा युएनले जति पनि सञ्चालन गरेका प्रोग्रामहरू त्यसको सबै म विशेषज्ञ छु भन्ने जस्तो गर्नुहुन्छ।
त्यो केपीले भन्नुहुन्छ आफूलाई
केपी बढी के भने आफूमा दक्षता र क्षमता ज्ञानमा म माथि छु भन्ने छ।
सर्वमान भनौँ न, सर्वमान हो भन्नु।
तर अब के हुन्छ भने राजनीतिमा राजनीतिका अगुवाहरू जहिले पनि आफू पछाडि बसेर अरूलाई नै प्रोत्साहन गरेर काम सिद्ध गर्दछन्, त्यो एउटा टेक्निक हो। त्यसरी नै हाम्रो नेपालका पुराना राजनीतिज्ञहरूले काम गरेका हुन्। जनतालाई अगाडि बढाउने, कार्यकर्ताहरूलाई अगाडि बढाउने, आफूसँग वरिपरि बसेका साथीहरूको योग्यतालाई सदुपयोग गरिदिने अनि त्यसको उद्देश्य हासिल गरेर देशको लागि केही दिएर छोड्ने, त्यो चाहिँ राजनीति हुन्छ।
त्यसो प्रचण्ड भनेको कुरा ठिकै हो त, यो प्रचण्ड भनेको कुरा ठिकै हो र ओलीमाथि भनेको कुरा
अनि त्यो अब सङ्गठित किसिमले त उहाँले जति पनि मान्छे आउँछन् नि ती सङ्गठित किसिमले आएका छन्, प्रधानमन्त्री आफै दौडेर गएको छैन, नेता आफै त गएको छैनन्।
त्यसको मतियार प्रमुख मान्छे भने होला नि त, त्यसको मतियार भने अन्त सङ्गठित अपराध गर्नेको पनि मतियारको केपी शर्मा ओली हो भनेर उहाँले के घटना पनि जोड्नु भएको छ।
प्रमुख किसिमले यसो भयो त्यो सब होइन
गिरिबन्धु टी स्टेट, बालवाटार काण्ड, यी सबै काण्डहरूमा चाहिँ प्रमुख मतियार भनेको केपी ओली भनेर बोल्नु भएको छ उहाँले।
त्यो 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 हुन्छ, तर छानबिन गर्ने अवस्थामा आउनु पर्यो। अहिले उहाँले सदनमा आरोप लगाउनु भयो कि उहाँले एउटा आयोग गठन गर्नु पर्यो, संसदीय आयोग, संसदीय समिति गठन गराउनु पर्यो, या जनस्तरको सङ्गठन र एउटा समिति गठन गराउनु पर्यो। त्यसलाई अनुसन्धान गरेर फ्याक्टमा त्यसलाई दिनु पर्यो। सङ्गठित अपराध गर्दा कुन कानुनको उहाँले बरखिलाफ गरेको हो, त्यस्तो काम गर्नलाई को को मान्छेहरू संलग्न भएको हो, उहाँले कस्तो कस्तो किसिमको आदेशहरू दिनुभएको हो, त्यसलाई चाहिँ एउटा फेरिस्त सबै तयार गरिसकेपछि त्यसलाई कारवाहीमा जाने कुरा आउँछ। त्यस्तो फेरिस्त जनताको बिचमा गयो भने के भन्दाखेरि अरू विदेशमा जो किसिमले अहिले भइरहेको छन्, बङ्गलादेश, श्रीलङ्का आदि देशहरूमा जस्तो किसिमले त्यहाँको सत्ताको विरोधमा जनताहरू उठेर सत्ताच्युत पनि गरेको छ, त्यस्तो किसिमको स्थिति पनि आउन सक्छ। त्यो के भने तथ्यगत रूपमा ल्याउनु पर्यो। उहाँले त्यो भन्नुभएको छ भने, त्यहाँ भनिएको छ भने त्यो सांसदहरूले पनि यो कुरा उठाउनु पर्यो, सांसदले उठाउनु पर्यो, संसदभित्र नै यो कुराको पहिला समाधान हुनु पर्यो। त्यहाँभित्र हुँदैन भने आम जनतामा पनि त्यो कुरा जान्छ र त्यो कुरा जनतामा जाँदाखेरि तथ्ययुक्त रूपले जसले त्यस्तो आरोप लगाएको छ, केपी ओली यस्तो हो भनेर जुन आरोप लगाइएको छ, सङ्गठित अपराध गर्ने मान्छे भनेको छ, मतियार, त्यो त के भने मतियार भनेको त अपराधी सरह नै हुन्छ नि।
मतियार नै भनेको छ नि।
कानुनमा त कति छ भने मतियार भयो भने मतियार मुख्यलाई हुने सजाय त्यो मतियारलाई पनि हुन्छ, त्यस्तो हुन्छ।
त्यही भएर तपाईँलाई सोध्दैछु, त्यही त सदनभित्र बोलेको कुरा, त्यो पनि पूर्व प्रधानमन्त्रीले बोलेको कुरा, यो पाठमा त अनुसन्धान हुनु पर्ला नि भन्नु खोजेँ।
हो, हुनुपर्छ, अनुसन्धान पनि हुनुपर्छ अनि संसदभित्र नै यसको निर्णय हुनुपर्छ। र अनि यसमा के भन्दाखेरि संसदको प्रमुख अध्यक्षता गर्ने व्यक्तिले पनि यो कुरा चाहिँ नोट गर्नुपर्छ।
अर्को बोलेको कुरा उहाँले,
नोट गरेर उहाँले भन्नुपर्छ कि यस्तो किसिमको आरोप आएको हुनाले तपाईँले यसबारेमा स्पष्टीकरण दिनुपर्छ, संसदलाई दिनु पर्यो भन्नुपर्ने अवस्था आउँछ।
अर्को उहाँले बोलेको कुरा के थियो भने, मैले हुँदाखेरि सरकारमा जगाएका आशाहरू बिस्तारै यो सरकारले चाहिँ समाप्त गर्दैछ, समाप्त गर्यो। अघिकै काण्ड प्रकरणहरू चाहिँ कैयौँ चाहिँ मैले चाहिँ भुटानी प्रकरण चाहिँ अनुसन्धान बढाएको थिएँ, कहीँ भयो त अनुसन्धान? मैले बाह्रवटामा अनुसन्धान गरेका थिएँ, गिरिबन्धु टी स्ट्यान्ड गर्नु खोजेका थिएँ, लगायत थुप्रै प्रकरण चाहिँ मैले अनुसन्धान गर्नु खोजेको थिएँ, कहीँ अनुसन्धान भयो त? अब जनताले आशा गर्नु पनि छोडे भनेर चाहिँ बोल्नु भएको छ, ठिकै भने उहाँले
त्यो ठिकै हो, ठिकै हो। उहाँले त्यो कुरा उठाउनु पनि भएको हो। यो अदालत टी स्टेज बारेमा त अदालतै बोलेको छ, त्यो अदालतमा त्यसरी चाहिँ त्यो जग्गाहरू एउटालाई जिम्मेवारी दिएर त्यसको म्याद पनि सकिएको, अवधि पनि सकिएको, त्यो अवधि पनि सकिएको अवस्थामा त्यो जग्गा चाहिँ फिर्ता नलिने, अझै त्यसलाई चाहिँ परिपुष्टि गर्नको लागि अरू आदेश अरू निर्णयहरू गरेर पठाउने चाहिँ यो असंवैधानिक हो र यो गैर कानुनी हो भनेर अदालतले यसमा बोलिसकेकै छ।
अनुसन्धान गर भनेर।
जबकि त्यस्तो कुराहरू अदालतले बोलिसकेको छ र त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ, लिनुपर्ने अवस्था सिर्जना भएको छ न्यायिक क्षेत्रबाट पनि भने उहाँले यसबारेमा जिम्मेवार भएर त्यो कुरा बोल्नुपर्ने हो। तर अब यसमा अनुसन्धान हुने भर्खर सुरु गरेँ भनेर पूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ भने त्यो चाहिँ सुरु गरेकोलाई उहाँले सुरु नै गर्न दिनु पर्थ्यो। आफू प्रधानमन्त्री भए पनि त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पर्थ्यो र त्यसको निर्णय के हो अदालतलाई बुझाइदिनु पर्थ्यो। त्यो कुरा गरिएको छैन। त्यस कारणले यो उहाँको चाहिँ एउटा कमजोरी पनि भयो।
त्यसो यो सरकारबाट आशा गर्ने ठाउँ चाहिँ छैन, तपाईँले देख्नु भएको छैन यो सरकारले चाहिँ काम गर्ला भन्ने आशा चाहिँ छैन।
अब यो एउटा के छ भने सिद्धान्तकै विपरीतको सरकार भएको छ कि। अब यो सरकार किन सिद्धान्त विपरीत भन्दाखेरि जनताको म्यान्डेट चुनावबाट दिएको हो नि। सबभन्दा ठुलो पार्टी चाहिँ नेपाली कङ्ग्रेसलाई बनाएको हो।
सरकारमा जानुपर्ने,
सरकारमा जाने भनेको तँ सरकार चलाइ है भनेर जनताले भनेकै हो। अनि त्यसको प्रतिपक्षमा रहेर त्यसको वाचडगको रूपमा त्यसले गल्ती गर्यो भने खबरदारी गर्नको लागि ल त्यसो भएपछि यो एमालेलाई दिने भनेर ठुलो पार्टीलाई एमालेलाई दोस्रो श्रेणीमा राखेको हो।
खबरदारी गर।
अब प्रतिपक्षलाई साथ दिनको लागि फेरि माओवादी केन्द्रलाई पनि त्यो दिएको हो जनताले, तेस्रो तहमा त्यसरी दियो, रास्वपालाई पनि दिएको हो, उनीहरू पनि प्रतिपक्षको रूपमा हेर्नुपर्ने हो। अब यहाँनिर के हो भने संसारमा कहीँ पनि प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँमा बसिदियो भने त्यहाँ राम्रो हुँदैन, त्यहाँ चाहिँ प्रजातन्त्र हुँदैन, कानुनी राज्य हुँदैन, जनताका आवाजहरू एउटा प्रजातान्त्रिक व्यवस्थाहरूको सुरक्षा र जनताको सुरक्षा हुन सक्दैन भनेर त्यो दुई पक्ष त्यसरी अलग भएर सत्ता पक्ष र प्रतिपक्ष बस्ने हो। उहाँहरू एउटा प्रतिपक्ष हो, एउटा सत्ता पक्ष हो। अब प्रतिपक्ष र सत्ता पक्ष एकै ठाउँमा गएर बसिदिएपछि जनता कहाँ जाने, जनताको बोली कसले बोलिदिने? अब भन्नुहोस् न, माओवादी केन्द्र छ, रास्वपा छ भनेर हामी भनौँला, तर उनीहरूको त्यति शक्ति त होइन नि, जनताले त्यो म्यान्डेट दिएकै होइन उनीहरूलाई, हाम्रो प्रतिरक्षा गरिदिनु है भनेर भने होइन। जबकि एमाले हाम्रो प्रतिरक्षा गरिदिनु है भनेर भनेको त्यो जनताको म्यान्डेट हो, त्यो भोट त्यस्तो हो त्यो। अब त्यहाँनिर के भयो, आफ्नो कर्तव्यबाट एमाले च्युत भयो अथवा ओलीले त्यसलाई च्युत गराउनु भयो। अब त्यही कुरा हो, हामीले प्रत्यक्ष देखेको हो। के भने यो गिरिबन्धु टी स्टेटको कुरा अनि भोटानी शरणार्थीहरूको कुरा, बालुवाटार काण्ड, यसमा चाहिँ प्रमुख रूपले यही नेपाली कङ्ग्रेस र केपी ओली यी प्रत्यक्ष पर्ने, प्रत्यक्ष त्यो फाइल खोल्ने अवस्था परेको अवस्थामा, त्यही अवस्थामा के भन्दाखेरि शेरबहादुर देउवाजी र उहाँको मिसेस अहिलेको परराष्ट्र मन्त्री र पार्टीका अध्यक्ष शेरबहादुर देउवाजी बिहान सबेरै रातभरि के सपना देख्नुभयो दुईवटा बुढाबुढीले, अनि उहाँहरू जानुभयो त्यहाँ केपी ओलीको बैठकमा जानुभयो, बालको केपी ओलीको बैठकमा जानुभयो।
बालुवाटार काण्ड, यति उम्ने धेरै छ नि काण्ड, यति उम्ने काण्ड, यति उम्ने पनि उहाँको नाम जोडिन्छ नि त। गोकर्ण रिसोर्ट लगायत कैयौँ चाहिँ प्रकरणमा चाहिँ उहाँको नाम जोडिन्छ। बालकोट जानुभयो।
बैठकमा गएपछि उहाँले के भन्दाखेरि अब तपाईँ हामी सँगै बस्ने भनेर भन्नुभयो। त्यो बस्ने भनेर उहाँले त्यो भन्दा पनि उहाँले प्रजातन्त्रलाई विचार गर्नु पर्थ्यो, कानुनी शासनलाई विचार गर्नु पर्थ्यो, जनताको म्यान्डेटलाई विचार गर्नु पर्थ्यो। शेरबहादुरजी र शेरबहादुरजीको मिसेसले, परराष्ट्र मन्त्रीज्यूले, अहिलेको परराष्ट्र मन्त्रीज्यूले त्यो विचार गर्नु पर्थ्यो कि हामीले यो कदम अगाडि चाल्यौँ भने कहीँ प्रजातन्त्रको हत्यारा त हामी हुँदैनौँ, प्रजातन्त्रको विरोधी त हुँदैनौँ, जनताको विरोधी त हामी हुँदैनौँ, बरु जे परिणाम आउँछ, सरकारले जे परिणाम दिन्छ हामी त्यो चाहिँ भोग्न तयार हुनुपर्छ जनताको देशको लागि भन्ने उहाँहरूलाई त्यो आँट साहस किन आएन? उहाँहरू रातारात गएर त्यहाँ चाहिँ कम्प्रोमाइज गरिदिनु पऱ्यो, एउटा सिस्टम बस्न सुरु भएको भन्नु पऱ्यो। प्रतिपक्ष र सरकार जो जनताले बनाएको थियो त्यसलाई उहाँले भाँड्नुभयो, प्रजातन्त्रको विरोधमा उहाँ जानुभयो। अब प्रजातान्त्रिक नेता भन्नुहुन्छ उहाँहरू, प्रजातान्त्रिक नेताले प्रजातन्त्रको नर्सलाई खतम पार्ने कामहरू गरेको कुराहरू जनताले अहिले प्रश्न बुझिराखेकै छन्। त्यसो भएको हुनाले यसरी उहाँहरूले जुन रातारात सरकार परिवर्तन गर्ने र आफूहरू बसेर आफ्नो व्यक्तिगत सुरक्षा गर्ने कामहरू गर्नुभएको छ, यो चाहिँ राष्ट्रको लागि राम्रो कुरा होइन, जनताको लागि नै होइन, प्रजातन्त्रको लागि राम्रो होइन।
तर प्रचण्डको कुरालाई लिएर चाहिँ नि एमालेका सांसदहरूले चाहिँ के बोल्नु भएको छ भने एमालेकै महासचिवले बोलेको कुरा त प्रचण्डको बोली असन्तुलित छ भने उहाँले बोल्नु भएको छ शङ्कर पोखरेलले। त्यसै गरी रघुजी पन्तले चाहिँ बोल्नु भएको छ यो कुण्ठा रिस गर्ने थलो होइन, गलत बोल्दैछन् भने उहाँले बोल्नु भएको छ भनेपछि त्यसको यो प्रचण्डले ठिकै गरे हुन् कि उहाँले पनि कुण्ठाकै चाहिँ नि हिसाबले चाहिँ प्रस्तुत भयो,
अनि यस्तो भएको छ, हामीले अहिले हेऱ्यौँ नि यस्तो गतिविधिहरू यो गणतन्त्र आइसकेपछि र अनि यो गणतान्त्रिक संविधान आइसकेपछिका गतिविधिहरूमा न संसद संसद जस्तो रहेको छ, संसदको मर्यादा न संसदमा राखिएको छ, न न्यायपालिकाको मर्यादा न्यायपालिकामा रहेको छ, न सरकारमा बस्ने मान्छेहरूको सरकारको मर्यादामा बसिएको छ। यो के भइरहेको छ भन्दाखेरि अराजकतामा आफ्नो स्वार्थप्रस्त किसिमले आफ्नो स्वार्थ पुरा हुन्छ भने जे पनि गरिदिने, आफ्नो स्वार्थको लागि आफूले काम गर्ने, आफ्नो स्वार्थ पूर्ति हुने कुराहरू कहीँ अवरोध संविधानले गर्यो भने त्यसलाई पनि नमान्ने, कहीँ कानुनले अवरोध गर्न थाल्यो भने त्यसमा पनि अध्यादेश ल्याएर हुन्छ कि निर्देशिका बनाएर हुन्छ कि क्याबिनेटले निर्णय गरेर हुन्छ कि कसरी हुन्छ, भित्रभित्र त्यो काम गरेर हुन्छ कि ती काम गर्ने, जसरी तसरी आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो अभिष्ट पुरा गर्ने, जसरी तसरी।
अराजकतामा चलिरहेछ। त्यसो जे बोलिनु हुन्छ भन्ने छ नि, जे पनि बोल्नु।
यसमा के भने संविधान अगाडि राखेर हेर्ने नि होइन, नियम कानुन अगाडि राखेर हेर्ने पनि होइन, अनि त्यसपछि गएर सिद्धान्तलाई हेर्ने पनि कुरा होइन, मर्यादाहरूलाई त्यसको सिद्धान्तलाई हेर्ने पनि होइन।
तपाईँले भन्ने यो विषयलाई जोडेँ मैले। अहिले अध्यादेश पास नहुने जस्तो चाहिँ समय आएपछि केही समय त्यो सेड्युल चाहिँ हटाएको छ सत्ता पक्षले।
यसरी यिनीहरू गइरहेको छ।
अब त्योसँगै चाहिँ नि अहिले सत्ता पक्ष चाहिँ नि जसपा नेपाल, उपेन्द्रको पार्टी, उपेन्द्र यादवको पार्टीलाई चाहिँ नि संवादको पाटो बनाएका छन्, उहाँहरूसँग संवाद बढाइराख्नु भएको छ र उपेन्द्रले पनि चाहिँ नि सम्भवतः बाहिर आएअनुसार चाहिँ नि मध्य प्रदेशमा मुख्यमन्त्री चाहियो अनि केन्द्रमा चाहिँ नि उपप्रधान चाहियो भन्ने चाहिँ उहाँले चाहिँ अडान राख्नु भएको छ। त्यसपछि अध्यादेश पास गर्नलाई पनि जुनसुकै हद पनि हत्कण्डा पनि पार गर्नको लागि चाहिँ यो सत्ता समीकरण अहिले पनि तत्पर छ भन्ने चाहिँ बुझायो। यही बुझ्नु पर्यो आम जनताले
अब यो अध्यादेशको कुरा जहाँसम्म छ, यो अध्यादेश आउनुपर्ने एउटा संविधानमै व्यवस्था के छ भन्दाखेरि संसद नबसेको, संसदका दुवै सदनहरूको बैठक नबसेको, संसद नबसेको अवस्थामा तत्काल केही काम गर्नु पर्यो भने विशेष परिस्थिति आइपर्यो, सामान्य होइन त्यो, विशेष परिस्थिति त्यस अवस्थामा मात्रै पर्यो, त्यस अवस्थामा मात्रै पर्यो भने र कानुन हेर्दाखेरि कानुनी व्यवस्थाले त्यो समाधान गर्न नसकिने अवस्था छ भने त्यसमा अध्यादेश जारी गर्ने हो।
विशेष परिस्थितिमा। अहिलेको जस्तो होइन,
सरकारले त्यसलाई निर्णय गर्ने र राष्ट्रपतिबाट त्यसलाई घोषणा गरेर कार्यान्वयन अध्यादेशको रूपमा लैजाने हो।
जस्तै भूकम्प, बाढी पऱ्यो, विभिन्न चाहिँ
तर त्यसमा पनि केही शर्तहरू हुन्छ। संसद नबसेको भन्नाले संसद कहिलेसम्म नबस्ने हो त्यो अवधि पनि त्यहाँ जानकारीमा हुन्छ। संसद बस्ने त व्यवस्था छँदैछ नि, 6-6 महिनामा संसद बस्नुपर्छ। 6 महिनाभन्दा बढी अवधि कटाएर संसद लानु मिल्दैन, 6 महिनाभित्र नै संसद बस्नुपर्ने अवस्था आउँछ। त्यो संसद बस्ने अवस्था जबकि नजिक आइसकेको छ, अब यही माघमा नै संसद बस्छ। अनि यिनीहरूले अध्यादेश ल्याएको छ, भूमि सम्बन्धमा अध्यादेश ल्याएको छ, अनि त्यसपछि गएर सुशासन सम्बन्धी केही व्यवस्था गर्नलाई भन्ने अध्यादेशहरू त्यो कुराहरू आएको छ।
सामाजिक सञ्जाल सम्बन्धीको छ,
अनि त्यसपछि यो
लगानी सम्बन्धी छ।
लगानी सम्बन्धीमा अर्थ विधेयक सम्बन्धी कुराहरू मिलाएर त्यो चाहिँ विधेयक आएको छ। त्यो कहिले आएको छ भन्दाखेरि यो पुसको 29 गते आएको छ। पुसको 29 गते आएको अर्को 2 हप्ताभित्र नै के छ भन्दा संसदको अधिवेशन 18 गतेलाई बोलाइसक्यो।
18 गते सदन बस्यो, 18 गते सदन बस्यो अरे।
अब त्यो त संसदभित्र प्रवेश गर्नै पर्यो। संसदले त्यसलाई के भन्दाखेरि स्वीकृत गर्यो भने मात्रै त्यो कानुनी रूप लिन्छ, भएन भने यो चाहिँ 60 दिनभित्रमा स्वतः निष्क्रिय हुन्छ, स्वतः निष्क्रिय हुन्छ भन्दा
अब त्यसो भए अघि यिनीहरूको राजनीतिक तरलता हुने सम्भावना अब राजनीतिक तरलता हुने फेरि सम्भावना कसरी हेर्नु भएको छ तपाईँले?
अब यसलाई कुरा के भने यसरी अब यो उपेन्द्रले माग गर्ने, उपेन्द्रका मागहरू पुरा गर्ने, उपेन्द्र कोही लागि गरिदिने, उसलाई मुख्यमन्त्री दिनु पर्यो, उसलाई के दिनु पर्यो, अनि त्यो अध्यादेशलाई बचाउनु पर्यो भनेर जो गइरहेका छन् त्यो अध्यादेशभित्र उनीहरूको निस्वार्थ छ भन्ने कुरा देखियो नि।
त्यसो यसरी बन्ने कानुन ठिक बन्दैन,
निस्वार्थमा के छ भन्दाखेरि जस्तो कि भूमि सम्बन्धी अध्यादेशमा अब त्यो जग्गाहरूको वितरण गर्ने व्यवस्था राखेको छ। जग्गाहरू जुन सरकारी जग्गाहरू छन् ती सरकारी जग्गालाई पनि वितरण गर्ने व्यवस्था गरेको छ। र अनि यसले के भने अप्रत्यक्ष रूपमा गृहबन्धुको जुन किसिमको निर्णय अगाडि भएर त्यसलाई कार्यान्वयनमा लगियो र जुन किसिमको आरोप अहिले ओलीमाथि आइरहेको छ, प्रधानमन्त्री ओलीमाथि जो आइरहेको छ, त्यसलाई पनि के भन्दाखेरि जस्टिफाई गर्नको लागि अहिले यो अध्यादेशको दफाहरू छ। त्यसलाई के भने त्यसरी दिन मिल्ने, त्यसरी त्यो अधिकतम हदबन्दीभन्दा बढी भएको छ भने त्यसलाई पनि सरकारले लिन सक्ने अथवा हदबन्दीभन्दा बढी भएकोलाई व्यवस्था गर्न पनि सक्ने, अनि जो बसोबास गरिरहेका छन् तिनीहरूले छोडेको जग्गा छ भने पनि त्यसलाई सरकारले व्यवस्था गर्न सक्ने भनेर यो गृहबन्धुको इस्युलाई पनि यो अध्यादेशले त्यसलाई चाहिँ परिपुष्टि गर्ने, त्यसको सफाइ दिने किसिमले त्यो अध्यादेश आएको छ। र अध्यादेशमा के भने अब त्यो चाहिँ भूमि आयोगहरू गठन गर्ने, भूमि समितिहरू गठन गर्ने, समितिबाट अब त्यो चाहिँ जग्गा वितरण गर्ने, सरकारी जग्गा हुन्छ भने त्यो पनि वितरण गर्ने, जहाँ अघि बसोबास गरेर छोडिएका जग्गा थिए भने तिनलाई पनि फेरि व्यवस्था गर्ने भन्ने आदि यस्तो सबै छ डिटेलमा, त्यहाँ मैले हेरिसकेको छु। र त्यसरी के भन्दाखेरि गृहबन्धु स्टेटमा जुन किसिमको लापरवाही भयो, त्यहाँ चाहिँ भ्रष्टाचार भयो, यो भयो भन्ने कुराहरू जुन आइरहेको छ त्यसलाई के भन्दाखेरि सामसुम मात्रै होइन कि त्यसलाई जस्टिफाई गर्नको लागि त्यस किसिमको संशोधन पनि अध्यादेश ल्याएको छ।
सामसुम पार्नको लागि, आफ्नो अनुकूल वैधानिक बनाउनलाई, आफ्नो अनुकूल वैधानिक बनाउनको लागि, राज्यको लागि होइन, जनताको लागि होइन कि आफू अनुकूल वैधानिक बनाउनु।
त्यस कारणले आफू अनुकूल बनाउनको लागि त्यो होइन, जनताको लागि त कुनै कामै भएको छैन यहाँ, जनता त कहाँ छ कहाँ छ अहिले त त्यसरी आएको छ।
त्यसो यो षड्यन्त्रपूर्वक चाहिँ नि काम गर्दैछ सत्ता पक्षले विधेयक विषयमा।
र अनि यो अध्यादेशलाई जसरी हुन्छ कानुनी रूप दिनुपर्ने बाध्यता छ
त्यो त यो खास त सबै माझ बहस भएर सर्वसम्मतिले स्वीकृत हुनुपर्ने हो नि त खास त, अनि कानुन बन्नु पर्थ्यो।
पर्ने हो। त्यो चाहिँ के भने संसदमा भने अब हाम्रो अर्कोतिर समितिहरू छ नि, विभिन्न समितिहरू छ, राज्य व्यवस्थाका विभिन्न समितिहरू छ।
तर यहाँ
अब यस्तो समितिहरू कहाँ भन्दाखेरि एउटा प्रजातान्त्रिक संसदमा त्यस्तो किसिमको छ। अमेरिकामा यो कमिटी सिस्टम भन्छ कि त्यो कमिटी सिस्टम हरेक कुराहरू कमिटीबाट पास भएर मात्रै संसदको फ्लोरमा जान्छ। त्यो संसदले अनि पास गर्ने नगर्ने त्यहाँ निर्णय गर्ने हुन्छ। पहिलो काम त के हो भन्दाखेरि समितिको हो। तर हामी कहाँ के भन्दाखेरि समितिहरू कानुन बनाउने र देशमा परेका समस्याहरूलाई समाधान गर्ने थलोको रूपमा न समिति छ न त्यो संसदै छ। समितिमा त मारामार भएको त अस्ति भर्खर हामीले देख्यौँ नि त त्यहाँ, होइन? नारायण विजुकीजीको पार्टीको एउटा प्रतिनिधिसँग त्यहाँको सभापतिले अब त्यहाँ मुठभेटै गर्ने किसिमको स्थिति आयो। त्यो अभद्र शैली भयो, अभद्र शैलीमा उनी प्रस्तुत भए।
अभद्र शैली भनौँ न, त्यो सुहाउँदैन, त्यो शैली सुहाउँदैन।
कहाँ सुहाउँछ त्यो त समिति जहाँ कि कानुनी व्यवस्था र राज्य व्यवस्थाको लागि के गर्नुपर्छ त्यसमा मात्रै सीमित रहेर गर्ने हो नि त।
निर्देशन दिने ठाउँ हो नि त त्यो त।
त्यो निर्देशन दिने र राज्यको लागि भद्र किसिमले निर्णय गर्ने ठाउँ हो।
अझ भद्र, अझ सभापतिले झन् भद्र हुनुपर्छ।
त्यो त झन् ऊ त झन् संयम लिएर सबैका विचारहरूलाई राखेर अन्तिम निर्णय दिनुपर्ने व्यक्ति हो नि। अब उही नै आवेशमा आएर दुनियाँभर गरेको छ भने यो आवेशजन्य अवस्थाका कुनै पनि कामहरू राम्रो हुँदैनन्। यिनीहरू सब आवेशमा र स्वार्थपूर्तिको लागि, अभिष्ट साधनको लागि संसदको नाम दिएर, संविधानको नाम दिएर, अध्यादेश र कानुनहरूको नाम दिएर यिनीहरू यो चाहिँ भाँड भैलो अराजकता यो देशमा गरेका छन्। हेर्नु, जनताले हेरिरहेको छ, अदालत पनि हेरिरहेको छ, कानुन र संविधान पनि मौन बस्नुपर्ने अवस्था, हेरिरहनु पर्ने अवस्था आएको छ। त्यसो भएर यो अराजकताको स्थिति जुन देशमा आइरहेको छ, यो स्थिति रहिरह्यो भने भोलि यो मुलुकै नरहने अवस्था पनि आउँछ। अहिले सबै चारैतिर सङ्कटमा जनताहरू जुन किसिमले छटपटाइरहेका छन्, आत्तिरहेका छन् र अनिष्टहरू भोग्न परिरहेको छ। यस्तो भोग्दा भोग्दा जनतालाई के हुन्छ भने भोलि देशप्रतिको माया पनि मरेर जान्छ। यो देश नभए पनि बरु हुन्थ्यो कि यिनीहरूले यस्तो किसिमको बदमासी मात्रै गर्छन्, आफ्नै मात्रै लुट गर्छन्, जनताका हाम्रा समस्याहरू केही पनि हेरिन्न भनेर जनताले त्यो किसिमको अनुभूति गर्दै गयो भने त भोलि यो देशप्रतिको माया पनि सबैले गर्न नसक्ने अवस्था आउँछ। त्यसैले यो देश असाध्यै सङ्कटको अवस्थामा गुज्रँदैछ, जाँदैछ। अब यसको समाधान के भने
एउटा महत्त्वपूर्ण संवाद तपाईँलाई जोडिहालेँ मैले, प्रचण्ड बोलेकै संवाद यो पनि। यो सरकारले विशेष गरी उहाँले केपीहरूलाई चाहिँ केन्द्रित गर्नुभएको छ, माफियाहरूलाई देश बेचिसके पनि भनेर उहाँले बोल्नु भएको छ। यस्ता त भाषाहरू, यस्ता त शब्दहरू उहाँले चाहिँ बुझेरै बोल्नु भयो कि या नबोल्नुपर्ने शब्द उहाँले चाहिँ सदनमा बोल्नुभयो? कसलाई भन्नु खोजे माफियाहरूलाई देशै बेचिसक्यो भनेर चाहिँ बोल्दै हुनुहुन्छ, यो बोल्नुपर्ने शब्द हो त भन्नु खोजे?
अब यो यस्तो छ, जस्तो कि यो संविधान बनाउँदा जुन किसिमको धर्मनिरपेक्षता ल्याइयो नि, धर्मनिरपेक्षता ल्याउँदाखेरि विभिन्न क्रिस्चियन मिसनरीहरूले यसमा लगानी गरे भन्ने कुरा त्यतिखेरदेखि नै आएको हो। अहिले पनि त्यसका तथ्यहरू आउँदैछन्। युएसएडबाट जति पैसाहरू आए, जति सहयोगहरू आए, त्यसले के गर्यो भन्दाखेरि क्रिस्चियन धर्म प्रचारको लागि दियो भनेर भन्ने कुराहरू अहिले तथ्यमा आइरहेका छन्। र अहिले हिन्दू धर्मको लागि 81% हाम्रो यो 80-78को जनसङ्ख्याले त्यो देखाएको छ, 81% हाम्रो हिन्दू र ओमकार परिवारहरू छ भने हिन्दू धर्म मान्ने हिन्दूहरू नै छ। अब त्यसमा के भने 8% चाहिँ बुद्धिस्टहरू छ। अब अरू 1-2% हुनेहरू ओमकार परिवारभित्रबाट आउँछ। त्यो सबै हेर्दाखेरि कति भने करिब करिब 99-98% चाहिँ ओमकार परिवार छ र 81% यहाँ हिन्दूहरू छ। त यो देशको संविधान, यो देशको कानुन र यो देशका दल, यो देशका नेताहरू हुने भनेको कसको हो त भन्दाखेरि 81% र यो 98-99% जनताको हो नि। त्यसको जुन धार्मिक आस्था हो, अब धार्मिक आस्था भनेको कस्तो हो भन्दा राजनीतिसँग असाध्यै जोडिएको चिज हो। हाम्रो जस्तो कि वैदिक परम्परामा, जस्तो कि रामायण कालमा राम दशरथहरूले शासन गरेको पनि वैदिक व्यवस्थाबाट नै हो नि, वेदबाट नै हो नि, हिन्दू धर्मबाटै त्यो शासन गरेको हो नि। जनक राजाले त्यत्रो राम्रोसँग शासन गर्नुभयो, आदर्श शासन गर्नुभयो, त्यो पनि वैदिक आधारमा गरेको हो नि। बुद्धले पनि गरेको वेदको आधारमा हो नि। त्यो शासन गर्ने राजपरिवारहरूले वेदको आधारमा गरेको हो नि, त्यो हिन्दू धर्मको आधारमा गरेको हो नि। त्यसो भएको हुनाले यो हिन्दू धर्म जुन हाम्रो बहुमतमा छ, 98%मा हिन्दू धर्मावलम्बी जनता छ, उनीहरूका भोटरहरू हुन्थे, उनीहरूका जनता, उनीहरूको लागि काम गर्नुपर्ने संस्थाहरू हुन् यिनीहरू। त्यो 81%, यो 8%, 98-99% जो जनता छ त्यसको सरकार हो यो, त्यसको लागि काम गर्ने संविधान हो, त्यसको लागि काम गर्ने कानुनहरू हो। त्यो एउटा आस्था जुन उसको दिनचर्या छ, जुन उसको आचरण व्यवहारहरू छ, त्यो धार्मिक, त्यसले नै सबै चलेको छ नि त। अब त्यस्तोलाई यिनीहरूले होइन यो हिन्दू राष्ट्र हुँदै हुँदैन। अझ केपीजीले त एक दुई ठाउँमा कता पनि भन्नुभएको छ, यो हिन्दू धर्म धर्मै होइन भन्नुभएको छ। अब यो कहाँको शब्दावली हो होइन, कहाँको भाष्य उहाँले ल्याउनु भयो? जबकि हिन्दू धर्म प्राचीन कालदेखि यो हिन्दू धर्म हो। हिन्दू धर्म भनेको यो इन्डस भ्यालीबाट भन्दा पनि पहिलाको धर्म हो यो। यो हिमाल जब रह्यो नि त्यस अवस्थादेखि हिन्दू भनेको हि भनेको हिमाल हो र इन्दु भनेको चन्द्रमा हो। हिमाल र चन्द्रमा जहाँ रहन्छ त्यसबाट जो पालित हुन्छ, त्यसबाट जसका संस्कारहरू बन्छन्, ती जनताहरूको व्यवस्थालाई हिन्दू भनेर भनिन्छ।
त्यो व्यवस्थालाई हिन्दू भनिन्छ।
त्यसो यो सरकारले ठिक काम गरिरहेको छैन।
भनेपछि अब हिन्दू नै होइन भनेर भन्दिनँ र अनि क्रिस्चियन धर्म यहाँ ल्याएर चाहिँ क्रिस्चियनहरूको प्रचार गर्दै हिँड्ने, क्रिस्चियनहरूको आमसभामा हाम्रा नेताहरू जाने।
त्यसो भए प्रचण्ड बोलेको कुरा ठिकै हो, त्यसो देश माफियाहरूलाई बेचिसक्यो भन्ने कुरा ठिकै हो उहाँको।
अनि त्यो त यही हो मैले भन्न खोजेँ नि। यो चाहिँ के भन्दाखेरि क्रिस्चियनहरू जसरी आए यहाँ त्यसरी नै अब के भन्दाखेरि माफिया भनेको पनि ती के हुन् भन्दाखेरि त्यस्तै क्रिस्चियन धर्म लिएर आउँदाखेरि जति यहाँ चाहिँ लगानी गर्न आए ती माफियाहरूले पनि के भन्दा अराजकता चाहन्छन् र नेपालबाट उनीहरूले हरेक किसिमका आपराधिक कामहरू गर्न उनीहरू यहाँ प्रवेश गर्छन् र त्यसपछि यिनीहरूलाई के भन्दाखेरि सत्ताच्युत पनि यिनीहरूले गर्न सक्छन्।
हस्, मैले यहीँ टुङ्ग्याएँ यो।
त्यस्तो यिनीहरूले बुझेको हुँदैन। त्यस्तो माफियाहरूलाई पाल्ने भनेको कुरा चाहिँ अहिले यो चाहिँ वरिपरिको वातावरणले देखाइरहेको छ। यहाँ सबै माफियाबाट यो देश चलिरहेको छ। यो देश के भन्दा सम्पूर्ण किसिमले अवैधानिक रूपले चलेको छ, विदेशीहरूबाट चल्न लागिसक्यो। विदेशको इसारामा सबै हाम्रा यी नेताहरू, हाम्रा पार्टीहरू, हाम्रा सरकारहरू विदेशी हुन लागिसके। त्यो सङ्कट यहाँ देशमा भएको हुनाले अब यो माफियाले चलायो भनेर कुनै एकजनाले भनेको जिम्मेवारी होइन कि यो सिस्टम, यो यिनीहरूको गरेको गतिविधिले के देखाएको छ भने माफियाहरू, अराजकहरू, विदेशीहरू, विधर्मीहरूले यो देश चलाउन लागिरहेका छन् र आन्तरिक रूपमा चलाएका छन्।
सलबलाए। हस्, मैले यहीँ टुङ्गेँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस्
अब यहाँले मलाई सम्झिरहनुहुन्थ्यो, अब सम्झिरहेकोमा म आज आउनु पनि फुर्सद मिलाएर आएँ। अगाडि पनि बोलाइरहनुहुन्थ्यो, म अहिले फेरि फुर्सद मिलाएर आइरहेको छु।
हस्,
यसको लागि यो सम्पूर्ण मिडियालाई, यो माउन्टेन टिभीलाई हार्दिक धन्यवाद दिन्छु।
माउन्टेन टेलिभिजन।
धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि संसदमा बोलिएका कुराहरू विभिन्न चाहिँ पार्टमा संवाद उठायौँ, प्रश्न उठायौँ। आजका अतिथिले भने जस्तै अहिले देशमा जुन खालको सुशासन, जुन खालको धैर्यता हुनुपर्थ्यो नेताहरूमा, त्यो देखिएन। जुन खालको पद्धति अपनाउनु पर्थ्यो नेताहरूले, जनताको लागि हितमा काम गर्नु पर्थ्यो, सदन कुन मर्यादामा चल्नुपर्छ त्यो हुनुपर्थ्यो। तर आज कुण्ठा, रिस, आक्रोश लगायत आफ्नो स्वार्थको लागि हदैसम्म काम हुन थाल्यो भन्ने यो प्रश्न गम्भीर बनेको छ। अब नेताहरू चाहिँ सदनमा चाहिँ स्पष्टमा जनताको हितमा चाहिँ काम गर्नुपर्छ, बोल्नुपर्छ र विभिन्न उठेका प्रश्नहरूमाथि पनि निष्पक्ष रूपमा छानबिन गरेर चाहिँ सदन अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।